अधिकार जनताले कागजको खोस्टोमा मात्र पायौँ, वास्तवमा हामीले अधिकार पाएनौँ भन्छन् नि।
राइट र ड्युटी जहिले पनि सँगसँगै आउने हो नि, राइट्स मात्र हुँदैन, ड्युटिज सँगसँगै आउँछ। यो विषयमा चाहिँ हामीले नागरिकलाई बुझाउन नसकेको जस्तो लाग्छ।
यो टिजेको इस्यु समाधान हुन्छ त?
हाम्रो एउटा कमिटमेन्ट के हो भन्दाखेरि यो विषय हामी 5 वर्षभित्र टुङ्गो लाएर जान्छौँ।
सुकुम्बासी बस्तीका विद्यालयहरू भत्किए। कानुन न्याय तथा मानवाधिकार समितिले न्याय र मानवाधिकारको सुनिश्चितता कसरी गर्छ ती बालबालिकाहरूको?
राज्यले अभिभावकत्व लिनै पर्छ के।
यो हाम्रा बाल सुधार गृह चाहिँ बाल बिगार गृह बनिरहेका छन् क्या।
बेस्ट इन्ट्रेस्ट अफ चाइल्डमा बाल सुधार गृहहरू बसेका छन् त भन्दाखेरि छैनन्।
असोज 9 गतेदेखि जाँचबुझ आयोगको पनि काम सुरु भएको थियो। अब यो सरकारको जवाफदेहितामा प्रश्न गर्ने कि नियतमा?
होइन, जवाफदेहिता नि खोज्नु पर्यो, नियतमा पनि प्रश्न गर्न पाइयो।
दोषीलाई कारवाही गर्ने काममा पनि यो समिति एक्सन ओरिएन्टेड हुन्छ।
समितिको कार्यक्षेत्र नै निर्देशन, सुझाव, राय, सल्लाह छ के। समिति लाग्ला पावरफुल समिति भने निर्देशन दिनेसम्म पावरफुल छ के।
दर्शकवृन्द नमस्कार। इन्सेक पोडकास्टको यस अङ्कमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। लोकतन्त्रमा नागरिकका हक, अधिकार र स्वतन्त्रताको सुनिश्चितता हुन्छ र लोकतान्त्रिक राज्य व्यवस्थामा कानुन, न्याय र मानवाधिकारका विषय अग्रपङ्क्तिमा ल्याइन्छन्। लोकतन्त्रमा जनताले प्रत्यक्ष रूपमा शासन गर्ने नभई जनताका प्रतिनिधि मार्फत शासन प्रणाली सञ्चालन हुन्छ र संसदीय प्रणाली अवलम्बन गरेका देशहरूमा संसदले कानुन निर्माण जस्तो महत्त्वपूर्ण र जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। संसदको कार्यप्रणालीमा सहयोग पुर्याउने र सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन मिनी पार्लियामेन्टको रूपमा संसदीय समितिहरू हुन्छन्। सरकारलाई निर्देश गर्ने, राय सल्लाह दिने र राज्यका अन्य निकायका काम कारबाहीको अध्ययन र अनुसन्धान गर्ने काम यी समितिहरूले गर्छन्। नेपालको संविधानको धारा 97 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 173 बमोजिम गठित यी समितिहरूमध्ये कानुन, न्याय र मानवाधिकार समिति पनि एक हो। र आज हामीसँग इन्सेक पोडकास्टको यस अङ्कमा अतिथिको रूपमा प्रतिनिधि सभा 2082 को कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति माननीय समीक्षा बास्कोटाज्यू उपस्थित हुनुहुन्छ। मान्यज्यूलाई म इन्सेक पोडकास्टमा स्वागत गर्दछु।
धन्यवाद।
मान्यज्यू, यो कानुन, न्याय तथा मानव अधिकार समिति खासमा के हो, यसले कसरी काम गर्छ, कस्तो जिम्मेवारी हुन्छ, यसअघिका समितिहरूले कसरी काम गरेका थिए र यहाँले यो समितिमा आइसकेपछि कस्तो खालको अनुभव प्राप्त गर्नुभयो?
यो कानुन न्याय तथा मानव अधिकार समिति हाम्रो प्रतिनिधि सभा नियमावली अन्तर्गतको संसदीय समितिहरू छन्। प्रतिनिधि सभातर्फ केही चाहिँ संयुक्त छन् होइन। यो चाहिँ प्रतिनिधि सभातर्फको एउटा समिति हो र यो समितिमा चाहिँ हामीले गर्ने भनेको यसको कार्यक्षेत्र हुन्छ। विशेष गरेर कानुन निर्माण एउटा यसको कार्यक्षेत्र भयो। यसको लाइन मिनिस्ट्री भनेको चाहिँ कानुन मन्त्रालय भयो र त्यही प्रतिनिधि सभा नियमावलीले नै यसका अरू विधाहरू पनि कहाँ कहाँ हो त कार्यक्षेत्र भनेर छुट्याइदिएको हुन्छ। सो त्यो गर्दाखेरि एउटा चाहिँ कानुन भनेर अब यसको नाममै पनि के कानुन न्याय तथा मानव अधिकार भनेपछि कानुन निर्माण सम्बन्धी, कानुनको कार्यान्वयनको सम्बन्धी विषयहरू पनि त्यसमा जोडिएर आयो। न्याय सम्पादनका विषयहरू, न्यायमा अब त्यो जोड दिँदाखेरि महान्यायाधिवक्ताको कार्यालय, सर्वोच्च अदालतदेखि लिएर अन्य अदालतहरू, यी विषयहरू पनि जोडिएर आयो। र मानव अधिकार भनिसकेपछि यसले एउटा ब्रोडर फ्रेमवर्कमा काम गर्छ। र समितिको अभ्यास चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टमा हामीले एउटा ब्रोडर भनौँ न सैद्धान्तिक उसमा छलफल गर्छौँ र विधेयकहरू कसरी हुन्छ भन्दा एउटा लाइन मिनिस्ट्रीले विधेयकहरू त्यहाँ उत्पन्न भएर कानुन मन्त्रालयले पनि त्यसलाई समर्थन दिएर पछि सदनमा आउँछ। सदनमा आइसकेपछि दुईवटा अप्सन हुन्छ। एउटा अप्सन भनेको चाहिँ सदनमै दफावार छलफल गर्ने भन्ने अप्सन हुन्छ। अर्को अप्सन भनेको चाहिँ यी विषयगत समितिमा पठाउने भन्ने हुन्छ। सो त्यो विषयगत समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट जस्तो हो। त्यहाँ चाहिँ तपाईँले ब्रोडर टर्ममा छलफल गर्न सक्नुभयो, दफावार।
छलफल गर्दाखेरि कुन दफा राख्ने, कुन दफा झिक्ने, के गर्ने भन्ने विषयमा काम गर्न सक्ने हुनुभयो। र अहिले यो नियमावली हाम्रो प्रतिनिधि सभा नियमावली 2083 अस्ति भर्खरै पास भयो। त्यो 83 पास भइसके पछाडि चाहिँ दुईटा कार्यक्षेत्र अझ थपेको छ।
हजुर।
जस्तो फैसला कार्यान्वयनको अवस्थामा पनि हामीले काम गर्न सक्छौँ भनेको यहाँ कैयौँ फैसलाहरू छन्, फैसला भइसकेको छ, सर्वोच्च अदालतले फैसला गरेको छ, कार्यान्वयनको लागि पनि भनिसकेको छ, तर ती फैसलाहरू कार्यान्वयन भएको छैन भनेपछि अब समितिको कार्यक्षेत्र चाहिँ त्यहाँ पनि विस्तार भएको छ।
हजुर।
र अर्को चाहिँ मौलिक हक सम्बन्धीको कार्यान्वयनको अवस्था के छ भनेर हेर्नको लागि पनि यो समितिको कार्यक्षेत्र विस्तार भएको छ।
हजुर।
र पछिल्लो समितिहरूले यसलाई गरेको मैले एटलिस्ट दुई कार्यकाल अगाडिका समितिहरूको चाहिँ अलि मजाले नै काम गरेर पहिलाका समिति सभापतिहरूसित पनि फोनमा भेटेर उहाँहरूले डकुमेन्ट गर्नुभएका विषयहरू पनि हेरेँ होइन।
हजुर। हजुर।
यो कानुन न्याय तथा मानवाधिकार समिति तत्कालीन द्वन्द्वकालपछि यसको नाम अर्कै थियो, तर यही कानुन न्याय र के अर्को एउटा के थियो होइन। सो त्यतिखेर पनि यो एकदमै पावरफुल समिति थियो। त्यतिखेर त साँच्चै भन्ने हो भने स्वर्गीय सुभाष नेम्बाङ, के अरे प्रचण्डजी लगायत धेरै व्यक्तिहरू, किनभने त्यतिखेर हामीले यो सत्य निरूपणको विषयहरू थियो, शान्ति प्रक्रियाको विषयहरू थियो, त्यतिखेर मानवाधिकारको विषय एकदमै पेचिलो विषय थियो नि त। हामी भर्खरै शान्ति प्रक्रियाबाट सिफ्ट गरेर यता संविधान सभामा आइराखेका थियौँ। त्यो विषयमा पनि यसले धेरै काम गरेको देखिन्छ। र त्यस पछाडि आउँदाखेरि पनि अन्य धेरै विषयहरूमा, चाहे त्यो मुलुकी संहिता बनाउने विषय होस् होइन, यस्ता विषयहरूमा काम गरेको देखिन्छ। र अर्को एउटा चाहिँ यो कतिलाई कन्फ्युजन छ कि नेपालको हकमा चाहिँ हामी एज अ सांसदले नै प्राइभेट बिल लिएर त आउन सक्छ, तर बिलहरू समितिमा उत्पन्न हुँदैन के।
हो।
बिलहरू पहिला मन्त्रालय मार्फतै सदनमा आएर सदनबाट त्यो छलफलमा आउँछ। अनि प्राइभेट बिलको हकमा थोरै छ, काहीँ काहीँ बाहिर जस्तो युएसको कुरा गर्नुभयो भने सिनेटरहरूले आफैले बिल ड्राफ्ट गर्छ नि, नेपालको हकमा हामी त्यो गर्दैन।
हो।
अनि कतिजनालाई चाहिँ सांसदहरूले आफै ड्राफ्ट गर्ने हो, समितिले आफै ड्राफ्ट गर्ने हो भने समितिले भन्दा पनि आइसके समितिमा एउटा ड्राफ्टेड बिल आइसके पछाडि चाहिँ हामी त्यसमा बसेर छलफल गर्छौँ होइन, त्यसको संशोधनहरू गर्छौँ, त्यसमा के झिक्ने के राख्ने भन्ने दफावार छलफलमा जान्छौँ।
आइसकेपछि त्यसको संशोधन।
त्यसमा हामीले स्टेक होल्डर इङ्गेजमेन्ट पनि गर्छौँ होइन। अनि जस्तो अब कुनैमा चाहिँ अब हामीलाई विधेयकै चाहिएको छ भने सम्बन्धित निकायहरूलाई बोलाएर ल तपाईँहरूले काम गर्दाको बेलामा यस्तो भयो भनेर सरकारलाई राय सल्लाह सुझाव या निर्देशनसम्म दिन सक्ने छ। अब यी यावत विषयमा काम गर्ने चाहिँ समितिको कार्यक्षेत्र हो होइन।
हजुर।
र अब पहिलाका समितिहरूको पनि मैले थोरै विषयहरू राखिहालेँ। र अहिले अब मैले यो समितिलाई नेतृत्व गर्दै गर्दा मेरो चाहिँ प्रायोरिटी के हो त भन्दाखेरि समितिले प्रभावकारी ढङ्गमा काम गर्नु पर्यो। समिति आफैमा तपाईँ संसदमा हामी सत्तापक्ष प्रतिपक्ष हुन सक्छौँ, तर समितिको सभापतिको हैसियतले जब म समितिको बैठकमा हुन्छु म न्युट्रल हो र समितिमा हामीले छलफल गर्दा पनि न्युट्रल हिसाबले छलफल गरौँ, सो that अब देशमा दीर्घकालीन रूपमा असर गर्ने कानुनहरू बनाउँदाखेरि कुन पार्टीको भन्दा पनि कस्तो कानुन हामीलाई चाहिएको छ, कस्तो कानुन निर्माण गर्यो भने अबको 10 या 15 वर्ष 20 वर्ष पछाडि पनि हामीले यो समाजलाई बुझ्न सकेको छ भन्ने किसिमको हुन्छ भनेर त्यो लेभलबाट एक्सर्साइज गर्न खोजिराखेका छौँ।
हजुर।
र भर्खरै अहिले भनौँ न मैले दुईवटा उपसमिति बनाएर हाम्रो समिति चलेपछि हामीले एउटा त होल्डिङ सेन्टरमा मानव अधिकारको स्थिति के छ भनेर सुकुम्बासी र अव्यवस्थित बस्तीको विशेष गरी काठमाडौँको मात्र भनेर हामीले किटानै गरेर त्यसमा केही काम गऱ्यौँ।
हजुर।
त्यसपछि हामीले सुझावात्मक निर्देशनसम्म सरकारलाई दियौँ होइन।
हजुर।
त्यस्तै गरेर अर्को चाहिँ यो कस्टडियल डेथ, कोही व्यक्ति पनि राज्यको कुनै पनि संरचनामा मृत्यु हुनुहुन्न र सिन्धुली घटनाको पनि विषय उठिराखेको छ होइन।
हो।
भनिसके पछाडि त्यो विषयलाई लिएर हामीले गृह मन्त्रालय र गृह मन्त्रालयसँग अब प्रत्यक्ष सरोकार राख्ने भनेको हाम्रो प्रहरी प्रमुख निरीक्षक, महानिरीक्षक होइन, उहाँहरूसित बसेर कारागारको अवस्था के छ, बाल सुधारको अवस्था के छ भनेर अनि त्यहाँ किन यस्तो भइरहेछ भन्ने विषयहरूमा पनि हामीले व्यापक छलफल गरौँ र दिनमा कानुनी ढङ्गले पनि एड्रेस गर्नुपर्दा ती विषयहरूलाई पनि एड्रेस गर्ने गरी त्यसरी छलफलमा अगाडि बढिरहेछौँ। र अहिले अर्को चाहिँ समितिको तर्फबाट यही असार मसान्त अगाडि नै हामीले दुईवटा काम गरिरहेछौँ। एउटा चाहिँ दुईवटा उपसमिति गठन गरेर एउटा चाहिँ कारागारहरूको भइरहेको कारागारहरूको अवस्था कस्तो छ र त्यहाँ मानवाधिकारका बेसिक ह्युमन राइट प्रिन्सिपल्सहरू चाहिँ कैदीबन्दीहरूले पाउनु भएको छ कि छैन, के छ सिचुएसन भनेर त्यो अवलोकन गर्ने।
अवस्था अनुभव।
र अर्को बाल सुधारको हामीले पत्र पत्रिकामा धेरै चाहिने भन्दा बेसी भिडभाड भइराखेको छ।
तेब्बरसम्म पनि सङ्ख्या छ मकवानपुरको केस छोड्यो भने।
अनि हो अनि त्यहाँ धेरै विषयहरू छ। त्यही भएर अहिले हामीले के अरे बाल सुधार गृहको दुईटै उपसमिति बनाएर एउटा कारागार एउटा बाल सुधार, यो दुईटैलाई चाहिँ स्टडी गर्ने काम पनि गरिराखेका छौँ। सो अल्टिमेटली के गोल हो भन्दाखेरि समितिको दायरा जति छ त्यो दायराभित्र रहेर एउटा प्रभावकारी ढङ्गले 5 वर्ष काम गरौँ र त्यो काम गर्दै जाँदाखेरि देशलाई आवश्यक परेका कानुन निर्माणमा चाहिँ अहिलेको समाजले खोजेको जस्तो कानुनहरू निर्माण गर्न सकौँ भन्ने नै छ र समितिलाई त्यही लेभलले ड्राइभ गर्न खोजिरहेको छु।
अब यो कानुन, न्याय र मानव अधिकार तिनवटा शब्द आफैमा एकदमै गहन, एकदमै चाहिँ महत्त्वपूर्ण र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु हुन्। त्यसमा अब यो समितिको कुरा गऱ्यो भने चाहिँ पदेन सदस्यको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय कानुन मन्त्रीज्यू, त्यसबाहेक रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना, नेपाली काङ्ग्रेसका 4 जना, नेकपा एमालेबाट 2 जना, नेकपा र राप्रपाका एक एकजना गरेर 25 जनाको 25 2 27 भन्दा पनि भयो, 25 जना चाहिँ सदस्य भएको यो कानुन न्याय तथा मानव अधिकार समितिले चाहिँ कानुन न्याय र मानव अधिकारको रक्षार्थ अब के गर्ने योजना बनाउनु भएको छ? अहिलेसम्मको के भइरहेको त यहाँले भनिसक्नुभयो, अबको यो हजुरको कार्यकालको अन्त्यसम्ममा या यहाँ नहुँदा पनि, यो समितिमा नहुँदा पनि यसको सस्टेनेबिलिटी, यसको भिजन चाहिँ कस्तो भयो भने ठिक हुन्छ?
हामीले कानुन भन्ने साथै अलिकति कसलाई के पनि परेको छ भने सबै भयभरको कानुन कानुन समितिमा आउने हो भन्ने जस्तो पनि परेको छ कि कानुन भनेपछि ए ल जति सबै आउँदो रहेछ भन्ने त्यो आउँदैन, किनभने हाम्रो विषयगत समितिको लाइन मिनिस्ट्री छ नि त होइन।
हजुर।
अब कानुन मन्त्रालयले ल्याउने जति विधेयक चाहिँ हाम्रोमा दफावार छलफल हुन्छ होइन। भनिसके पछाडि केही गर्न नसकेका कामहरू पनि छन्, ती कामहरूलाई टुङ्गो लगाएर जाने, त्यो म पछि आउँला होइन। केही गर्न नसकेका जस्तो सत्य निरूपणको विषय होला, यो कानुन समितिकैमा आउँछ, यो मानव अधिकारभित्रै पर्छ भने यस्ता विषयहरू छन् जो टुङ्गो लागेको छैन, त्यसलाई टुङ्गो लाएर जानुपर्छ भन्ने एउटा कमिटमेन्ट चाहिँ हाम्रो छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ, कानुन सभापतिको हैसियतले मेरो पनि छ र मान्य मन्त्रीज्यूको पनि छ। र
यसमै ठ्याक्कै विषय मिल्ने भएर मैले मानिसहरूलाई रोकेँ। न्यायको दृष्टिकोणबाट हेर्दा चाहिँ यो द्वन्द्व पीडित मध्ये सबैले न्याय पाएको अवस्था छैन। 20 वर्ष भइसक्यो टिजेको इस्यु। अब हजुरकै कार्यकालमा यो टिजेको इस्यु समाधान हुन्छ त?
डेफिनेटली यसलाई यसरी लिउँ न, 20 वर्षमा किन समाधान भएन भन्ने कुरा आफ्नै ठाउँमा होला होइन। अनि त्यो अवधिमा केही नभएको हो त भन्दाखेरि त्यो अवधिमा कामहरू भएको छ।
होइन।
हाम्रो नेपालको अलिकति सिस्टम बिग्रेको चाहिँ कहाँनिर रहेछ भने we don't have any kind of institutional memory के। सो इन्स्टिट्युसनल मेमोरी, यो संस्थागत मेमोरी यति धेरै चाहिन्छ नि, तपाईँले अघिल्लो सरकारले के काम गरेको थियो र पछिल्लो सरकारले त्यो कामलाई कहिलेसम्म निरन्तरता दिने र त्यहाँबाट भएका गलत डिसिजनहरूलाई चाहिँ नलिने, राम्रा डिसिजनलाई चाहिँ बोकेर जाने, त्यसलाई रिफाइन गरेर जाने भन्दा हामीसित त्यो लेभलको इन्स्टिट्युसनल मेमोरी चाहिँ हुँदैन।
ट्रु। हो।
र पहिला कस्तो हुन्थ्यो भनेदेखि एउटा सरकार आएर अर्को सरकार आउँदै गर्दाखेरि यो सरकारले गरेका काम हामी किन गर्ने भन्नेमा जान्थ्यो होइन। सो त्यो एउटा ठुलो ड्रब्याक छ क्या हाम्रो ब्युरोक्रेसीको, हाम्रो गभर्मेन्ट सिस्टमको, यो प्र्याक्टिसको होइन। यसलाई हामीले तोडेर अगाडि भएका कामहरू खोज्ने कामहरू पनि भइराखेका छन्। जस्तो तत्कालीन त्यतिखेर त शान्ति मन्त्रालय नै थियो नि त, अहिले अब शान्ति मन्त्रालय छैन, शान्ति मन्त्रालयबाट पनि त केही कामहरू त भएको छ नि त होइन।
हजुर।
जस्तो उहाँहरूलाई कम्पेन्सेसन गर्ने, द्वन्द्व पीडितहरूलाई अन्तरिम रूपमा कम्पेन्सेसन गर्नेदेखि लिएर कति हदसम्म दिनेदेखि लिएर अहिले पनि कति द्वन्द्व पीडितका बालबालिकाहरू स्कलरसिपमा पढिरहनु भएको स्थितिदेखि लिएर केही कामहरू भएका छन्, तर त्यसको कङ्क्रिट डेटाबेस चाहिँ मिसिङ छ। सो कानुन मन्त्रालय अनि त्यसपछि आयोगहरूले अहिले यो डेटाबेसमा काम गरिरहेछ। अब जुन मन्त्रालयले काम गरेको थियो त्यो मन्त्रालय नै अहिले नभएको स्थिति पनि छ, होइन? भनेपछि हामीले त्यो सबै पहिला एकिन गरेर काम गर्ने। र अब कस्तो हुँदो रहेछ भने यो चाहिँ म सभापति भइसकेपछि पनि मैले 4-5 वटा ग्रुपलाई भेटिसकेँ, अरू पनि फोन आएको आइ हुन्छ कि यो द्वन्द्व पीडितहरूको सुरक्षाकर्मीहरूको आफ्नै समस्या छ, किनभने हिजोको दिनमा त ऊ त राज्यतर्फबाट गएको हो नि त। त्यस्तै गरेर द्वन्द्व पीडित समूहहरूको छ, उहाँहरूसित बस्न थाल्यो, कुरा गर्न थाल्यो भने उहाँहरू यति भावविह्वल हुनुहुन्छ कि अब 5 मिनटपछि उहाँहरू पुरै रुनै थाल्नुहुन्छ नि त, किनभने त्यो भोगाइमा हामीले के पनि गर्न सक्दैनौँ क्या। तर एज अ सरकार हामीले मलम लाउनुपर्छ भन्ने ठाउँमा हामी छौँ। एज अ सरकार उहाँहरूको पीडा हामीले जिउन पनि सक्दैनौँ, त्यो पीडालाई मलम लाउने गरी केही फर्काउन पनि सक्दैनौँ, तर राज्यले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ भन्नेमा हामी सतर्क छौँ, हामी सचेत छौँ। त्यही भएर मैले उहाँहरूलाई नि पटक पटक के भन्ने गरेको छु भन्दाखेरि हिजोको दिनमा के भयो मलाई थाहा छैन, तर आजको दिनमा राज्य तपाईँहरूको साथमा छ, त सुरक्षाकर्मीका परिवारहरूको साथमा पनि छ, द्वन्द्व पीडितहरूका साथमा पनि छ, किनभने नेपाली नागरिकको साथमा छ। र अनि सबैलाई ब्ल्याङ्केटले हेर्दा पनि भएन नि त, यौन हिंसामा पर्नुभएकाको अवस्था त फेरि फरक छ। र अर्को कुरा चाहिँ तपाईँले 20 वर्षमा पनि त्यो ट्रमाबाट उहाँहरू बाहिर निस्किन सक्नु भएको छैन। राज्यले पुनर्स्थापना पनि त गर्न पर्यो नि, उहाँहरूलाई समाजमा फर्केर फेरि समाजमा काम गर्न सक्ने वातावरण निर्माण गर्नुपर्ने छ। भनेपछि राज्यले गर्नुपर्ने धेरै छ। अनि पहिला पहिला चाहिँ अब यो समितिमा आउने उहाँहरूको उहाँहरूको कुरा सुन्ने मात्र काम हुँदो रहेछ। मैले उहाँहरूलाई के भनिरहेको छु भन्दाखेरि सभापतिजी आफै पनि यो विषयमा चासो राखिरहनु भएको छ। सभापतिको हैसियतले मैले कानुन समितिबाट पनि यो विषयमा काम गर्न खोजिरहेको छु, मन्त्रीज्यूको पनि यसमा विशेष चासो छ। र यो हामीलाई के थाहा छ भन्दाखेरि रास्वपाको झन्डै 2/3 सरकार भएको बेलामा हामीले यो विषय टुङ्गो लाउन सकेन भने यो विषय टुङ्गो लाग्दैन। सो हाम्रो एउटा कमिटमेन्ट के हो भन्दाखेरि यो विषय हामी 5 वर्षभित्र टुङ्गो लाएर जान्छौँ। र अर्को कुरा म यसमा जोडिहालेँ, यो टुङ्गो लाउँदाखेरि यसमा फेरि अन्य राजनैतिक दलको पनि हामीलाई साथ सहयोग चाहिन्छ, किनभने हिजोको दिनमा यो प्रक्रियामा जो जो दलहरू थियो उसलाई पनि नलिएर गएर हुँदैन। र कतिको त हामीलाई घाइते पहिचान हुँदाखेरि, पीडित पहिचान हुँदाखेरि नै अर्कै तरिकाले भयो भन्ने कुरा छ। त्यसलाई पनि उहाँहरूलाई कसरी एकीकृत गरेर ल्याउने र उहाँहरूलाई हामीले के पनि भनिरहेछौँ भनेदेखि मानिलिउँ मेरो घर छ, यो घरमा सीमित स्रोत छ, त्यो सीमित स्रोतबाट कति दिन सकिन्छ, के के गर्न सकिन्छ, त्यसको पनि सीमितता होला। र अब 20 वर्षसम्म आइसकेपछि हामीले त्यो घाउलाई कोट्याएर राख्ने कि त्यो घाउलाई मलम लाएर अब त्यसलाई परिपूरण गरेर हामी अर्को स्टेपमा जाने भन्नेतिरमा चाहिँ विन विन सिचुएसन दुवैतर्फलाई बनाउनु पर्नेछ। कम बेसी हुनसक्छ, तर यो विषयलाई टुङ्गो लाएर दलहरूको पनि साथ लिएर अगाडि बढ्नुपर्छ भन्नेमा हामी क्लियर छौँ।
हस्, मैले यहाँले लिनुभएको, व्यक्त गर्नुभएको एउटा शब्दलाई आधार मानेर, यो जिम्मेवारी भन्ने शब्दलाई आधार मानेर केही जिज्ञासा राख्न चाहेँ। अहिले सुकुम्बासी बस्तीका विद्यालयहरू भत्किए, त्यहाँ पढिरहेका विद्यार्थीहरूको शिक्षाको अधिकार प्रत्यक्ष रूपमा त्यहाँ उनीहरू शिक्षाको अधिकार उपभोग गर्न पाएनन्। अहिलेसम्म पनि विद्यालय नफर्किएका, होल्डिङ सेन्टरमा भएका विद्यालय नफर्किएका, अब विविध कारण होलान्, ती विद्यार्थीहरू हुनुहुन्छ। कति विद्यार्थीका सर्टिफिकेटहरू पनि त्यहीँ समाहित भए, उनीहरूका शैक्षिक कागजात, उनीहरूका पुस्तक, उनीहरूका कपी, उनीहरूका पेन, हरेक कुराहरू त्यहाँ मिसिए। त्यही भनौँ न एउटा ढलेको भवनसँगै उनीहरूका ती सपनाहरू पनि ढले। अब यसमा कानुन न्याय तथा मानवाधिकार समितिले न्याय र मानवाधिकारको सुनिश्चितता कसरी गर्छ ती बालबालिकाहरूको शिक्षाको हकलाई हेर्ने भने?
एक्ज्याक्टली, मैले भने राज्यले अभिभावकत्व लिनै पर्छ के। त्यसमाथि रास्वपाले के भनिरहेछ भन्दाखेरि हामी लोक कल्याणकारी राज्यको आलोकमा काम गर्छौँ भनिसकेपछि लोक कल्याणकारी राज्य भनेकै के हो भन्दाखेरि तपाईँ राज्यले चाहिँ म छु है भन्छ, राज्यले सबै नागरिकको अभिभावकत्व लिन्छ। र यसलाई दुईटा विषयसित जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको हामीले अव्यवस्थित बस्ती जो चाहिँ खोला किनारमा हुनुहुन्थ्यो त्यो काठमाडौँको हकको कुरा गरौँ न, जो खोला किनारमा हुनुहुन्थ्यो त्यहाँको अव्यवस्थित बस्तीलाई मात्र हामीले अगाडि हेरिरहेछौँ र त्यसलाई तपाईँले आउँदै गरेको बाढीको विषयलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ हैन। लास्ट इयरको कुरा गरौँ न, हामीले भिजिबिलिटी नभएको कारणले ज्यान गुमाउनु परेको तितो यथार्थ हो नि त। राजधानीमा हामीले हेलिकप्टर पठाउन नसकेर भिजिबिलिटीको कारणले बाढी, ठुलो बाढी आउँदाखेरि हामीले ज्यान गुमाउनु, नागरिकले ज्यान गुमाउनु परेको तितो यथार्थ हो। त्यो विपदलाई ध्यानमा राखेर अब त्यो विपद आउन नदिन र यो अव्यवस्थित बस्तीको समस्या 2046 साल पछाडिकै समस्या हो हैन, र यसलाई राजनैतिक मुद्दा मात्र होइन, अब यसलाई ठोस हिसाबले काम गरेर अगाडि बढ्नुपर्छ भनेर केही कामहरू भए र त्यो काम हुँदाखेरि जस्तो शिक्षाको अधिकारमा बालबालिकाहरू हामी होल्डिङ सेन्टर जाँदा पनि केही बालबालिकाहरू स्कुल जान नपाएको स्थिति देखेर हामीले नयाँ सेसन सुरु हुन लाग्छ, जस्तो +2 को एक्जाम दिन लागिरहनु भएकोहरूलाई चाहिँ त्यहाँनिर उहाँहरूले छुट्टै टेन्टै उहाँहरूले माग गरे बमोजिम छुट्टै टेन्टै दिनुभएको, छुट्टै रुमै दिनुभएको, एक्जामको लागि जान आउनको प्रबन्ध मिलाउनु भएकोसम्म देखियो। र अब नयाँ सत्र सुरु हुँदै गर्दाखेरि के अरे बालबालिकाको शिक्षाको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन भनेर कतिलाई चाहिँ सरकारले त्यहीँको नजिकैको सामुदायिक विद्यालयमा भर्नाको लागि कुरा गरिराखेको, कोहीलाई जानको लागि आइडेन्टिफाई गरिराखेको र कति हकमा चाहिँ उहाँहरू आफ्नो पढिराखेको स्कुलभन्दा अर्को स्कुलमा चेन्ज गर्न नचाहने स्थिति पनि देखिएको थियो हैन। सो अब यो सबै मिलाएर जानुपर्छ भन्ने हो र सरकारलाई हामीले त्यही विषयमा एउटा निर्देशनात्मक सुझाव पनि दिइसकेका थियौँ र अहिले कन्सट्यान्टली फलोअप गर्दाखेरि बालबालिकाहरू चाहिँ स्कुल जानुभएको छ भन्ने विषय छ। र अर्को विषय भनेको चाहिँ बालबालिका स्कुल जाने विषय मात्र होइन, त्यहाँ बसेका दाजुभाइ दिदीबहिनीहरू त केही न केही रोजगार उद्यम गरेर बस्नु भएको थियो नि त, उहाँहरूको रोजगारीको हक पनि छिनिराखेको छ, त्यो गर्न मिल्दैन भनेपछि उहाँहरूलाई रोजगारी कामसम्म पुग्ने या त कामसम्मको पहुँचमा के हुन्छ त्यो, र सँगसँगै अर्को होल्डिङ सेन्टर आफैमा एउटा सर्टेन टाइमको लागि होल्ड गर्ने अस्थायी हो नि त, यसलाई थायी रूपको सेन्टर बनाउन त मिल्दैन। त्यही भएर हामीले सरकारलाई के पनि भनिरहेछौँ भने चाहिँ होल्डिङ सेन्टर यो सर्टेन टाइमको लागि हो, कति हो त, सरकारले छिटो काम गर्न पर्यो, अरू कुरा थाँती राखेर भए पनि सही सुकुम्बासी पहिचान गरेर सही अव्यवस्थित बस्तीका व्यक्तिहरू पहिचान गरेर यिनलाई राज्यले छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ भनेर गरिरहेछ। र अर्को यो समितिको विडम्बना पनि रहेछ कि मान्छेले समिति भन्ने समितिले निर्देशन मात्र दिन्छ कि, अनि हाम्रो कानुनमा कति कमी रहेछ, कति कमजोर रहेछ हाम्रो कानुन भन्ने निर्देशन दिइसके पछाडि अब के भइरहेछ त भनेर अब हामी चाहिँ एज अ म चाहिँ के गरिरहेको छु भन्दाखेरि निर्देशन दिइसके पछाडि पनि के भइरहेछ ल फलोअप लिउँ है, निर्देशन दियो सक्यो होइन है, फलोअप भनेर यो ब्याक एन्डको इन्फर्मेसनहरू आइरहेछ कि, तर कानुनी रूपमा हामीलाई काहीँ केही त्यो के अरे ब्याकअपै छैन कि समितिले निर्देशन दिने, सरकारले मान्यो कि मानेन कि फलोअप गरेन कि के हुन्छ त, त्यो छैन भनेपछि यही ऐनहरूमा पनि त्रुटि छ क्या। जस्तो मैले निर्देशन दिइसकेपछि के के फलोअप भयो, के के काम भयो, भएन भने के गर्ने त, त्यो मन्त्रालयसित कसरी समन्वय गर्ने भन्ने किसिमको त्यो ब्रोडर आस्पेक्टमा चाहिँ रहेन रहेछ।
अब बाल सुधार गृहको कुरा ल्याउनु भएको थियो, म त्यसैमा जाएँ। बागमती प्रदेशको मात्र कुरा गऱ्यो भने यहाँ दुईवटा बाल सुधार गृह, एउटा मकवानपुरमा छ, एउटा भक्तपुरमा छ। ती बाल सुधार गृहमा एउटा एकदमै जटिल समस्या छ, लामो समयदेखि चल्दै आएको। मकवानपुरको बाल सुधार गृहमा त विद्यालय पनि छैन, त्यो शिक्षक पनि हुनुहुन्न। उहाँहरूले परीक्षा दिन पऱ्यो भने चाहिँ आफूले एउटा सामुदायिक विद्यालयमा त्यहाँका वार्डेनले चाहिँ नाम लेखाइदिनुहुन्छ अनि त्यहीँभित्रबाट इक्जाम दिनुहुन्छ। शिक्षाको कुरा गर्ने भने अर्को जटिल इस्यु त्यहाँ अब अस्ति पनि विवाद भयो माघ 9 गते 8 गते राति भनौँ, भक्तपुरमा विवाद भयो भने अब त्यहाँका चाहिँ बालबालिकाहरू बाल विजयकर्ताहरूलाई मकवानपुर सिफ्ट गरिन्छ या अन्य बाल सुधार गृहमा नौबस्ता या कतै सिफ्ट गरिन्छ। त्यो गऱ्यो भने यताको क्षमताभन्दा बढी हुन्छ। मकवानपुरमा 35 जना कोचिएर बस्न मिल्छ, अहिले झन्डै मैले हिजो अस्ति बुझ्दा 83-84 जना हुनुहुन्छ, भनेको झन्डै 3 गुणा बालबालिका हुनुहुन्छ। त्यसमा पनि 18 वर्ष उमेर कटिसकेका उहाँहरूलाई त बालबालिका भन्न मिलेन, उहाँहरूलाई पनि बाल सुधार गृहमा राखिएको छ। त्यो कारणले विवाद हुन्छ, त्यो कारणले तोडफोड हुन्छ, फेरि त्यहाँका बालबालिकाका अन्य अधिकारहरू वञ्चितीकरणमा पर्नु भएको छ। यो समस्यालाई समाधान कसरी गर्न सकिएला, यसमा यहाँको व्यक्तिगत समिति बाहेक व्यक्तिगत के रोल हुन्छ र समितिको तर्फबाट के पहल गर्न सकिन्छ? निर्देशन दिने त भयो, तर अब फलोअपको कुरा ल्याउनु भएको थियो नि यहाँले, त्यो फलोअपमा कसरी जाने?
सर्वप्रथम त यो बाल बिज्याइकर्ताकोमा म आफैलाई पनि मेरो इन्ट्रेस्टको विषय पनि हो होइन, म कानुनको विद्यार्थी भएको भएर। र यो दुईवटा कुरा, कारागारहरूमा क्षमताभन्दा बेसी कैदीबन्दी रहनु हाम्रो विडम्बना यो छ। कारागारहरू बन्दैछन् तर त्यो भौतिक पूर्वाधारले हेरिराखेको छ, तर त्यहाँभित्र कस्तो स्थिति छ भन्ने कुरा हामीले हेर्नुपर्छ। साँच्चीकै एज अ मानवको रूपमा उहाँलाई राख्दै गर्दाखेरि कारागारभित्र पनि त उसका कैयौँ अधिकारहरू त हामीले राज्यले चाहिँ सुरक्षित गरिदिनु पर्ने हुन्छ नि त। भनिसकेपछि ती अधिकारहरू सुनिश्चित भएको छन् कि छैनन् होइन? जस्तो विभिन्न अदालतमा त हाम्रै सभापति बस्दाखेरि कस्तो कन्डिसनमा बस्नु भएको थियो भन्ने विषयहरू पनि त उठेर आएका थिए नि त। भनिसके पछाडि कारागारको अवस्था जीर्ण छ पहिलेदेखि नै। र अस्ति हामीले यही कस्टोडियल डेथको विषयमा आइजिपीसँग कुरा गर्दाखेरि उहाँले पनि भन्नुभएको थियो, कारागार प्रमुखले पनि भन्नुभएको थियो, क्षमताभन्दा बढी हामीले कैदीबन्दी राख्नु परिरहेको छ। त्यस्तै गरेर बाल बिज्याइकर्ताकोमा हिजो कार्य गर्दाखेरि उहाँहरू बाल बिज्याइकर्तामा पर्नुभयो, आज उमेरले उहाँहरू 18 वर्षभन्दा माथि पुगिसक्नुभयो, क्षमता 50को छ भने झन्डै 100 हाराहारी राख्नु परेको छ, क्षमता 35को छ भने झन्डै 80-90 जको हाराहारीमा राख्नु परिरहेको छ। भनिसके पछाडि त हामीले यो विषयलाई कानुनी रूपमै एड्रेस गर्नुपर्छ एक। दोस्रो, यो समस्या छ, अब यो समस्याको समाधान के हो त भनेर कामै गर्नुपर्ने देखिन्छ होइन। कि त अब बाल बिज्याइकर्ता र यो एज पुगिसकेपछि उहाँहरूलाई के गर्ने भन्ने कानुनी स्पष्टता पनि चाहियो। ल मानिलिउँ के अरे 14 वर्षको बच्चाले गर्यो, तर भोलि ऊ उमेर पुगिसकेपछि पनि त्यहीँ बस्नुपर्ने स्थिति भयो भने उसलाई कसरी हामीले रेखदेख गर्ने या के गर्ने भन्ने विषयमा कानुन अलि स्पष्ट छैन। त्यसमा कानुनी स्पष्टता चाहियो। उहाँहरूलाई कहाँ राख्ने त? किनभने बाल बिज्याइकर्तामा ल्याएर अब उमेर पुग्यो भनेर उहाँहरूलाई फेरि अरू कैदीबन्दी सोचेर पनि ट्रिट गर्नु भएन। फेरि लले त जहिले पनि भन्छ नि त, न्यायका सिद्धान्तहरूले त बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड भन्छ। बेस्ट इन्ट्रेस्ट अफ चाइल्डमा बाल सुधार गृहहरू बसेका छन् त भन्दाखेरि छैनन्। त्यहाँनिर उनीहरूको शिक्षाको काम के भइरहेछ? किनभने हामीले किन बाल बिज्याइकर्तै किन भनेको हो भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सामान्य मात्र हो है, यसलाई भोलि उहाँहरूलाई फेरि समाजमा फर्काउने हो, समाजमा फर्काएर उहाँहरूले नर्मल जीवन बिताउने हो भन्ने हो नि त। हुन त कैदीबन्दीको हकमा पनि त्यही हो, एउटा अपराधको दायरा काटिसकेपछि उहाँहरू समाजमा फर्केपछि पुनर्स्थापनै हुनुपर्छ भन्ने हो होइन, समाजमा मिलेरै जानुपर्छ भन्ने हो, अन्तर्घुलन भएर जानुपर्छ भन्ने हो। झन् त्यो बाल बिज्याइकर्ताहरूको हकमा त झन् बढी हो नि त, उनीहरूको त जीवन बाँकी छ नि। भनिसके पछाडि यसलाई मिलाएर जानुपर्ने स्थिति चाहिँ छ, तर अब बजेटको अभावदेखि लिएर यावत विषयहरू छन्। र मेरो भने नि मलाई व्यक्तिगत रूपमा पनि यो विषयले सधैँ घोचिराख्ने विषय भएको भएर अहिले नै हामीले समितिमा दुईवटा उपसमिति बनाउनुको कारण पनि यही हो। एक्चुअल स्थिति के छ, मिडियामा त धेरै आएको थियो होइन, म आफै भन्दा नि अब उपसमिति बनाएको छ, उपसमितिले हिजो भर्खरै भक्तपुरको बाल सुधार गृह हेरेर आएको छ, कारागारको पनि अवलोकन भइराखेको छ होइन। त्यस्तै गरेर अब मकवानपुरदेखि लिएर अन्य ठाउँहरू पनि जान्छ। समितिले रिपोर्ट ल्याएर समितिमा छलफल भइसकेपछि प्रब्लम के हो, यसलाई सल्युसन के गर्नुपर्छ र कानुनी रूपमा हामीले के गर्नुपर्ने रहेछ भनेर त्यसमा हामी काम गर्छौँ। र भने नि उपसमिति बनायो, के अरे काम गर्यो, रिपोर्ट बुझायो मात्र होइन, रिपोर्ट र रिजल्टमा एनालाइसिस गर्नु पर्यो भन्ने ठाउँमा छौँ। त्यो एनालाइसिस गरेर सही ढङ्गले यसलाई एड्रेस गर्नलाई भलै कानुनमा निर्देशन दिने बाहेक अर्को फलोअपको पाटो छैन, तर हामी त त्यति भएर मात्र जिम्मेवार हुँदैनौँ नि त। त्यो हिसाबले विशेष रूपमा यसमा कामै गरिन्छ र के के गर्नुपर्ने अहिले त्यो रिकमेन्डेसन्सहरू आउँछ। बरु यहाँहरूको तर्फबाट पनि हिजोका दिनदेखि नै तपाईँहरू त मानव अधिकारको विषयमा, सामाजिक न्यायका विषयमा काम गरिरहनु भएको छ, तपाईँहरूसित पनि त्यस्ता बाल सुधार गृहको, कैदीबन्दीहरूको, कारागारको अवस्थाकोमा केही रिपोर्टहरू छ भने सेयर गर्नुहोस् र हामी स्टेक होल्डर इङ्गेजमेन्ट्सहरू पनि गरिरहेका छौँ। त्यहाँबाट हामीले ठोस रूपमा प्रभावकारी ढङ्गले काम गर्न सकिने किसिमका काम गर्न खोजेका छौँ र सरकार, त्यस्तै गरेर समिति र समग्र टिमै मिलेर यसलाई चाहिँ दिशा दिनुपर्छ भन्ने लाग्छ। समस्या उजागर गरेर मात्र हुँदैन, समस्याको समाधान निकाल्नु पर्यो। र अब हामीले गर्ने पोलिटिक्स चाहिँ सोल्युसन बेस्ड पोलिटिक्स हो। सोल्युसन बेस्ड पोलिटिक्समा फोकस भइराखेका छौँ।
सानो सेयरिङ मात्रै गरेँ। अब अहिले बागमती प्रदेशको चाहिँ मैले 15वटा बाल सुधार गृह 2वटा र 13वटा कारागारको चाहिँ अध्ययन गरेको थिएँ हालसालै, 2-3 दिन मात्रै भयो। त्यहाँ चाहिँ के देखियो भन्दा कुनै कारागारको क्षमता बढी छ, कैदीबन्दीको सङ्ख्या कम छ। त्यसको उदाहरण पनि म दिन सक्छु। कुनैमा क्षमताभन्दा अत्याधिक बढी छ र त्यसमा पनि अन्य अन्य समस्याहरू पनि छन्। जस्तो स्वास्थ्यकर्मीको दरबन्दी छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्न, एउटा कुरा भयो। अनि जस्तो अब चितवनको कुरा गर्ने भने चाहिँ त्यहाँ प्राय दीर्घ रोगीहरू, क्यान्सरका रोगीहरू आउनुहुन्छ। त्यहाँ चाहिँ आवश्यक पूर्वाधारहरू छैन, भएका पनि कति जीर्ण अवस्थामा छन्। हुन त अहिले पुनर्निर्माणको काम पनि सहरी विकास लगायतले गर्नुभएको छ, कारागार व्यवस्थापन विभाग आफूले पनि गर्नुभएको छ। प्रमुख समस्याहरू हेऱ्यो भने चाहिँ एउटा चाहिँ व्यवस्थापनमा समस्या देखियो। जस्तो त्यहाँ दरबन्दी हुँदाहुँदै किन त्यहाँ चाहिँ पुग्नु भएन, यता हामीले रोजगारी भएन भन्छौँ होइन, रोजगारी पाएन जनताले भन्छौँ, त्यहाँ दरबन्दी खाली छ होइन, त्यसको व्यवस्थापनमा कुनै इस्यु होला एउटा। दोस्रो अब त्यहाँभित्रका पुस्तकालयहरू, जस्तो कारागार त कुनै व्यक्तिले अपराध गर्यो, क्राइम गर्यो, उसलाई सुधार्नका लागि, उसलाई पुनर्स्थापनाका लागि पनि त हो नि त, सजाय दिनलाई मात्र, उसलाई टर्चर दिनलाई मात्र त होइन होला होइन। त्यस्तै यो एउटा मलाई अहिले यहाँ बोल्दा बोल्दै एउटा वाक्यांश आएको छ, यहाँ हाम्रा बाल सुधार गृह चाहिँ बाल बिगार गृह बनिरहेका छन् क्या। कतै यी बाल सुधार गृहका सबै बालबालिकाहरू पछि जब आफ्नो सजायको एउटा अवधि सकिएर फेरि समाजमा आउँछन्, झन् समाज अझै जटिल अवस्थामा, जटिल परिस्थितिमा मानव अधिकारको दृष्टिले फेरि आपराधिक गतिविधि बढ्ने। अब त्यो अहिलेको यो जेनजी आन्दोलनपछि फरार कैदीबन्दीहरूले पनि कति श्रीमतीको हत्या गरे, विभिन्न आपराधिक गतिविधिमा संलग्न भए, यहाँ पक्कै पनि अपडेट नै हुनुहुन्छ। त्यो हुनाले यसमा चाहिँ एकदमै सिरियसली हामीसँग रिपोर्टहरू पनि हुन्छ, त्यो पछि हामी सेयर पनि गरौँला। यसमा चाहिँ विशेष रूपमा लाग्नुपर्ने छ। म अब अर्को विषयमा प्रवेश गर्न चाहेँ। र राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ विभिन्न समयमा विभिन्न सिफारिसहरू गर्नुहुन्छ। कुनै निर्देशनात्मक सिफारिस पनि हुँदो रहेछन्, कुनै चाहिँ सामान्य प्रकृतिका सिफारिस पनि हुन्छन्। ती सिफारिसहरूको कार्यान्वयनको सन्दर्भमा चाहिँ 2 महिनाभित्र सरकारले कार्यान्वयन गर्नुपर्ने, यदि गरेन भने 1 महिनाभित्र लिखित रूपमा किन हुन सकेन भनेर चाहिँ त्यसको जवाफ दिनुपर्ने एउटा कानुनी व्यवस्था पनि रहेछ। तर आजसम्म जस्तो कार्यान्वयन त्यो रिकमेन्डेसनको इम्प्लिमेन्टेसनको स्ट्याटस हेर्नु भने 20% पनि पुग्दैन होला। अब यसमा के भन्छ, सब्जेक्टिभ इन्टरप्रिटेसन को फरक व्याख्या लाग्ला, अब्जेक्टिभको फरक लाग्ला, तर एउटा कुरा चाहिँ के क्लियर छ भन्दा एनएचआरसीको रिकमेन्डेसनहरू गभर्मेन्टले कार्यान्वयन गरेको छैन यसअघिका गभर्मेन्टहरूले। अब यो गभर्मेन्टले एनएचआरसीको रिकमेन्डेसनको कार्यान्वयन गर्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा एक दिन कुरा ल्याउनु भएको थियो। यो अहिलेको नवयुवा पुस्ताको आन्दोलन पछिको प्रतिवेदन मात्र होइन, अनुसन्धान प्रतिवेदन मात्र होइन, हामीले यस अघिका सबै प्रतिवेदनहरू, सबै आयोगहरूका सिफारिसहरूलाई हेरेर एकमुष्ट कार्यान्वयन गर्छौँ, त्यसको सबैको कार्यान्वयन हुनुपर्छ भन्नुभएको छ। यो अलि यथार्थपरक देखिँदैन। एकैपटक सबै सिफारिसहरूको कार्यान्वयन गर्न, अहिले नै केही सिफारिसहरूको कार्यान्वयन गर्न त सरकारलाई पर्याप्त स्रोत साधन नपुग्ला, एक्सपर्टिज नहोला, या समय लाग्ला, समय नपुग्ला। अब यी सबै सिफारिसहरूको कार्यान्वयन हुन्छ भन्ने कुरामा यहाँको धारणा के छ, कतिको विश्वस्त हुनुहुन्छ? यो सिफारिसहरू कार्यान्वयन कहिलेदेखि सुरु हुन्छ?
सर्वप्रथम त यो इन्ट्रेस्टिङ रहेछ क्या, कति कुराहरू हामीले यो संविधानको धारा 293 र 294 हेऱ्यो भने मानव अधिकार आयोगलाई हामीले यति ठुलो र यति शक्तिशाली आयोग बनाएछ संवैधानिक आयोगमा, होइन? यहाँ लेखेकै छ कि संवैधानिक 93मा संवैधानिक निकायको प्रमुख पदाधिकारी संसदप्रति जवाफदेही रहनेछ, तर मानव अधिकार बाहेकका अन्य संवैधानिक निकायले प्रतिवेदन लगायतका काम कारबाही अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन र राय सल्लाह दिन सक्नेछ भनेको छ क्या।
इन्डिपेन्डेन्ट छ संविधान।
प्रतिनिधि सभाले पनि मानव अधिकार आयोगको विषयमा चाहिँ के पनि कुरा नउठाउने भनेर संविधानमै लेखेको छ। त्यो संविधान अनि मैले यसको यसो हेर्दाखेरि चाहिँ त्यो बेला संविधान हामी 62-63 पछि संविधान सभामा संविधान निर्माण गर्दाखेरि मानव अधिकारका विषयहरू व्यापक थिए, किनभने भर्खरै हामी शान्ति प्रक्रियामा गएका थियौँ, होइन?
हजुर। हजुर।
अनि त्यो बेलामा मानव अधिकार आयोगलाई चाहिँ एकदमै स्ट्रङ बनाऊ भन्ने ध्येयबाट त्यो आएको हुनसक्छ, होइन?
हजुर।
तर त्यो हुँदै गर्दाखेरि जस्तो अनि अरू कानुनमा के लेख्छ भने मानव अधिकार आयोगले बुझाएको या पब्लिस गरेको प्रतिवेदन चाहिँ औपचारिक रूपमा सरकारलाई दिएपछि न कार्यान्वयन गर्ने हो। कतिपय अवस्थामा चाहिँ मानव अधिकार आयोगले अहिले नै पनि जेनजी आन्दोलनकै विषयकै कुरा गर्नुहुन्छ, रिसेन्ट मानव अधिकार आयोगले वेबसाइटमा चाहिँ पब्लिस गरेको छ, त्यसलाई हामीले पब्लिक डोमेनमा चाहिँ आयो भन्न मिल्यो, तर
तर सरकारलाई बुझाएका छौँ निर्णयहरू भनेर लेखेको छ प्रेसमा।
होइन छैन सरकारलाई, किनभने सरकारले त फर्मल्ली आएको छैन भनेर भन्नुभयो नि त प्रधानमन्त्री आफैले नै, भनिसकेपछि सरकारलाई औपचारिक रूपमा आएन। जस्तै जेनजी आन्दोलनको कार्की प्रतिवेदन पनि फर्मल्ली बुझाइयो कि बुझाइएन भन्नेमा अझैसम्म म त कन्फ्युज छु, होइन? किनभने सामाजिक सञ्जाल र पत्र पत्रिकामा सबभन्दा पहिला पब्लिस भयो भनेपछि हामी के गरिरहेछौँ भन्ने कुरा। र अन्य आयोगहरू त यति धेरै बने, लाल आयोग बन्यो, मल्लिक आयोग बन्यो, के के आयोग बन्यो भन्यो भने त विभिन्न चरणमा विभिन्न आयोगहरू बने। ती आयोगहरूले कहिले पनि कि सरकारलाई प्रतिवेदन नै नबुझाउने, प्रतिवेदन बुझायो भने पनि प्रतिवेदन सरकारको दराजमा थन्किने र यो थन्किने प्रवृत्ति चाहिँ नहोस् है भनेर यसलाई कार्यान्वयनमा कि आयोगै बनाउनु हुँदैन, आयोग बनिसकेपछि त्यस्ता आयोगले दिएको के अरे प्रतिवेदन उप कारवाही हुनुपर्छ, सिफारिस उप काम हुनुपर्छ भन्ने चाहिँ हाम्रो कमिटमेन्ट हो कि अहिलेको केसमा तपाईँले यसलाई कमिटमेन्ट भनेर बुझ्नुहोस्, होइन? र कमिटमेन्ट गरिसके पछाडि त हिजोका दिनदेखिका सार्वजनिक नभएका रिपोर्टहरूलाई पनि सार्वजनिक गर्नुपर्ने दायित्व त यो सरकारको छ नि। राज्यको त अविच्छिन्न उत्तराधिकारी हुन्छ, चाहे पनि नचाहे पनि, इन्स्टिट्युसनल मेमोरी राखे पनि नराखे पनि हिजोका गलत कमी कमजोरीलाई पनि सच्याएर बोकेरै हिँड्नुपर्छ नि त। राज्यले त होइन हिजोका काम चाहिँ म बोक्दिनँ है भन्न त पाइएन।
मिल्यो।
भनेपछि त्यो अविच्छिन्न उत्तराधिकारी भएकै कारणले गर्दाखेरि पनि हामीले यी विषयहरूलाई ठोस ढङ्गले हेर्नुपर्छ। मैले अहिले तपाईँलाई भन्न सक्ने के हो भने हाम्रो कमिटमेन्ट हो। कमिटमेन्ट के हो भन्दाखेरि विभिन्न आयोगले पेश गरेको प्रतिवेदन उचित समयमा सार्वजनिक पनि हुन्छ र त्यसमा कार्यान्वयनमा पनि जान्छ।
अब अर्को कुरा चाहिँ कानुन न्याय तथा मानव अधिकार समितिले चाहिँ कानुनको कार्यान्वयन नगर्ने, न्याय र मानव अधिकार विपरीत काम गर्ने व्यक्तिहरू वा निकायलाई चाहिँ के गर्छ? यो समितिले कानुनको कार्यान्वयन नगर्ने र मानव अधिकार र न्याय विपरीत काम गर्ने व्यक्तिलाई चाहिँ के गर्न सक्छ? र यो सरकारलाई खेल लगाउने कुरामा मात्रै सीमित हुन्छ कि भने खेल लगाउने अर्थलाई सुझाव दिने अर्थमा बुझ्नु होला, या दोषीलाई कारवाही गर्ने काममा पनि यो समिति एक्सन ओरिएन्टेड हुन्छ?
समितिको कार्यक्षेत्र नै निर्देशन, सुझाव, राय, सल्लाह छ के भनेको मैले भने नि, त्यही भएर हामीले समिति लाग्ला पावरफुल समिति भने निर्देशन दिनेसम्म पावरफुल छ के, त्यस पछाडि के त भन्ने कुरा छ, होइन? तर हामीले अहिले फैसला कार्यान्वयन हाम्रो कार्यक्षेत्रमा आइसकेको छ। त्यस्तै गरेर मौलिक हकको स्थिति के छ भनेर त्यो पनि हाम्रो कार्यान्वयनका सम्बन्धमा हाम्रो कार्यक्षेत्रमा आएको छ। भनेपछि कार्यक्षेत्रमा आएका विषयलाई कसरी प्रभावकारी ढङ्गले काम गर्ने भन्नेमा चाहिँ हामी सचेत छौँ। र फैसला कार्यान्वयनको स्थिति देखिसकेपछि त फैसला कार्यान्वयन किन भएन भनेर एउटा हामीले विषय उजागर गरिदिइसकेपछि त त्यो त पब्लिक प्रेसर होला, अर्को प्रेसर्स होला, मिडिया प्रेसर होला, प्रतिनिधि सभामा यो विषयबारेमा उठान हुन्छ, पार्लियामेन्टेरियनहरूले बोल्न थाल्छन् भनिसकेपछि यसले एउटा सामूहिक दबाब चाहिँ सृजना गर्छ, होइन? तर ठ्याक्कै समितिले यो गर्ने है भनेर चाहिँ काहीँ छैन। अब निर्देशन दिनुपर्ने ठाउँमा हामी सत्ता पक्ष कि प्रतिपक्ष नभनिकन कानुन, न्याय तथा मानवाधिकारका सन्दर्भमा हामी त्यो लेभलमा जान्छौँ र फैसला कार्यान्वयनका सन्दर्भमा कैयौँ फैसला, जस्तो म सडकमा हुँदाखेरि नै नोट चल्ने भोट नचल्ने भनेर हामीले विदेशमा बसेका व्यक्तिलाई मताधिकारको सुनिश्चित गराएर अदालतको आदेश लियौँ। अहिलेसम्म हामीले कानुन बनाउन सकेको छैन। अब कानुन बनाउनलाई दबाब दिने। त्यस्तै गरेर यस्ता धेरै विषयहरू छन् के जुन चाहिँ सर्वोच्च अदालतले एक हिसाबको आदेश दिइसकेको छ, तर त्यो कानुनी रूपमा आइसकेको छैन भनेपछि लाइन मिनिस्ट्रीसित पनि कुरा गर्ने, अरू सम्बन्धित मन्त्रालयहरूसित पनि कुरा गरेर कानुन निर्माणको प्रक्रियामा पनि प्रोएक्टिभनेस चाहिँ देखाउँछ कानुन समितिले, या as a parliamentarian, as a member of parliament मैले त्यो मेरो प्रोएक्टिभनेस चाहिँ देखाउँछु। अनि यहाँनिर चाहिँ हाम्रो संसदको भूमिकामा पनि ल्याकिङ छ क्या। जस्तो ए संसदले के नै गर्न सक्छ भन्ने एउटा त्यो भाष्य पनि छ नि त, एउटा सांसद त हो के नै गर्न सक्छ, पहिला 5 करोड दिन्थे आजभोलि त्यो पनि दिँदैनन् भन्ने छ भने संसदले 5 करोड खोज्ने नै होइन भनेको त्यो क्षेत्रगत उसमा दिन्थ्यो नि विकास कोष, त्यो खोज्ने नै होइन। एज अ पार्लियामेन्टेरियन हामी कतिको प्रोएक्टिभ हुन्छौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ कि। जस्तो अहिले म आफै बिल, एउटा प्राइभेट बिल बाहेक आफै बिल ड्राफ्ट गर्न सक्ने ठाउँमा छैन, तर मैले मन्त्रालयलाई घचघचाउन त सक्छु नि, यो इस्यु एकदमै अहिलेको रिलेटेड इस्यु हो, यो इस्युमा यसरी काम गरौँ, यसमा यसरी ल्याऊँ, मन्त्रालयसित समन्वय गर्ने, यो काममा चाहिँ हामी कति प्रोएक्टिभ हुन्छौँ भन्ने कुरा त्यो व्यक्ति व्यक्तिको विषयमा हो कि। र यसमा सबै पार्लियामेन्टेरियन अलि बढी प्रोएक्टिभनेस देखाउने हो भने चाहिँ हामीले जुन कानुन यो गणतन्त्र पछाडि गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्नलाई जुन कानुनहरूको भ्याक्युम छ, जुन कानुनहरू निर्माण भइरहेका छैन, त्यो कानुनहरू निर्माण गरिदिएर हामीले चाहिँ एउटा वातावरण सृजना गरिदिने हो। त्यो ठाउँमा हामी छौँ र त्यसकै लागि नै काम गर्ने हो।
म अर्को विषयमा प्रवेश गरेँ। नागरिकका मौलिक अधिकारहरू धारा 16 देखि 48सम्म, अब कर्तव्यलाई पनि जोड्यो भने 32 नत्र 31। अब यो कर्तव्यका विषयमा कम बहस हुन्छ, अधिकार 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 पाएनौ, अधिकार मागेको हो होइन, हाम्रो अधिकार हो भन्ने बहस चाहिँ धेरै हुन्छ। यी अधिकार जनताले कागजको खोस्टोमा मात्र पायौँ, वास्तवमा हामीले अधिकार पाएनौँ भन्छन् नि। अब जनताले कहिले र कसरी अधिकार प्राप्त गर्छन् यो सरकारबाट?
होइन, यसो छ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भाग 3 मा भएका कुरा, अझ भाग 4 त कसैले हेर्दा पनि हेर्दैन के, भाग 4 त बेसिक प्रिन्सिपल्स हो नि त, त्यो त सरकारको निर्देशित सिद्धान्त नै त्यही हो खासमा होइन। न्याय नीति तथा कार्यक्रममा जोडिनुपर्ने विषयहरू, बजेटमा आउँदाखेरि जोडिनुपर्ने विषयहरू त भाग 4 हो। भाग 4 को बारेमा कसैले कुरा गर्दैन। तर तपाईँले योपालि हेर्नु भएको छ भने हाम्रा नीति तथा कार्यक्रममा कयौँ विषयहरू भाग 4बाट पनि लिएका छन् होइन। भनेपछि त्यसलाई त्यहाँनिर कार्यान्वयनको पक्षमा गयो भन्नु पर्यो। अर्को मौलिक हकको विषयमा के पनि कार्यान्वयन नभएको होइन, भने जति कार्यान्वयन चाहिँ नभएको स्थिति हो। जस्तो फ्रिडम अफ स्पिच, अहिले तपाईँ फ्रिडम अफ स्पिचमा सबैले स्वतन्त्रपूर्वक काम गर्न पाएकै छ, यो कुरामा एकदमै छ के। तर सँगसँगै हामीले के चाहिँ बुझिरहेको छैनौँ भन्दा freedom of speech comes with the गोपनीयताको हक पनि हो है। अर्काको राइट टु प्राइभेसीमा तपाईँले इन्क्रोच चाहिँ गर्नुहुन्न भन्ने कुराको बेसिक थाहा त हुनु पर्यो नि। अझ त झन् अहिले यो सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि मान्छेले त्यो डिमार्केसन कहाँ हो त्यो पनि बुझेको छैन के। अनि त्यो किन बुझिरहेको छैन भने उसलाई मेरो स्वतन्त्रताको हक थाहा छ क्या, तर मेरो राइट टु प्राइभेसी अनि आफूमा पर्यो भने मात्र थाहा हुन्छ। भनेपछि हामीले त्यसको डिमार्केसन कहाँ गर्ने, त्यो कसरी थाहा दिने, त्यतातिर पनि राज्यले अलिकति काम गर्नुपर्छ। मौलिक हक छ, तर मौलिक हक सँगसँगै अधिकार पनि, अधिकार सँगसँगै दायित्व पनि छ। तिमीले राज्यलाई गर्नुपर्ने दायित्व के हो त? तिमीले ट्याक्स टाइममा तिरेछौ, राज्यको संरचना गर्नु भाँच्न पाइएन, बिगार्न पाइएन, तोडफोड गर्न पाइएन, राज्यको अस्मितामा आँच आउने गरी बोल्न पाइएन, लेख्न पाइएन, यी विषयहरू त छ नि त। त्यो विषयमा हामी दायित्वतिर जानै चाहँदैनौँ, हामीलाई ड्युटिजदेखि चाहिँ भाग्न मन लाग्छ, तर अधिकारका चाहिँ ठुला ठुला कुरा। अनि ड्युटी, राइट र ड्युटी जहिले पनि सँगसँगै आउने हो नि, राइट्स मात्र हुँदैन, ड्युटिज सँगसँगै आउँछ। यो विषयमा चाहिँ हामीले नागरिकलाई बुझाउन नसकेको जस्तो लाग्छ। र मौलिक हकका सबै विषय कार्यान्वयन भइसकेका छैनन्। संविधानमा लेखिएको सबै विषय कार्यान्वयन भएको भए आज हामी यो स्थितिमा आएर फेरि यही बहस गर्नु पर्दैन थियो। टाइम लाग्छ। अहिलेको सरकारले चाहिँ अलिकति प्रोएक्टिभली यो विषयहरूमा काम गर्न खोजेको देखिन्छ। नागरिकले के खोजेको छ? शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र सार्वजनिक यातायात पहिलो चरणमा यो, अर्को चाहिँ सर्भिस डेलिभरी, सुशासन। र यो सरकारको प्रायोरिटी पनि सुशासन, सुशासन, सुशासन। र I think तपाईँहरूले विगतदेखि लामो समयदेखि उठाउँदै आउनुभएको पनि विषयहरू यही नै हो जस्तो लाग्छ हैन। गुड गभर्नेन्सको सेरोफेरोमा रहेर राज्यका सबै संरचनाहरूले काम गर्न थाल्यो भने चाहिँ हामीले एउटा व्यापक रूपमा सुधार गर्न सक्छौँ। हाम्रो सुधारै सेवा प्रणाली सुधार हो। यो सेवा प्रणाली सुधार चाहिँ के को जगमा त भन्दा सुशासनको जगमा हो। अब यो जगमा काम गर्नलाई चाहिँ तपाईँ बिग्रेको मेसिनलाई ठिक गर्न त अलि त्यो भनौँ न मेकानिकल हिसाबले अलि छिटो समय लाग्छ, तर बिग्रेको राज्यको थितिलाई फेरि ट्र्याकमा ल्याउन चाहिँ अलिकति समय लाग्छ।
ट्र्याकमा ल्याउनु।
अनि हामी केमा पनि हतारिन्छौँ भन्दाखेरि यति लामो समयदेखि यो ट्र्याकभन्दा बाहिर गएको छ, अनि त्यो लिगमा लिएर आउन त टाइम लाग्छ नि त। सरकार गठन भएको कहिले आज कति दिन भयो, 75-80 दिनको हाराहारीमा भइसक्यो, 100 दिन पनि पुगेको छैन। अनि हामीलाई चाहिँ जादुको छडी छ, सबै चुड्की बजाएर काम हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी या प्रधानमन्त्रीसित जादुको छडी छैन हैन। हामीले पनि यही सिस्टममा रहेर यही ब्युरोक्रेसीसित मिलेर यही सिस्टमभित्र सुधार गरेर अगाडि बढ्ने हो। हामी यहाँ व्यवस्था परिवर्तन गर्न आएकै होइन नि त, हामी त अहिलेको अवस्था परिवर्तन गर्न आएको। अनि त्यो अवस्था परिवर्तन गर्नलाई यही सिस्टमभित्र रहेर अवस्था परिवर्तन गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीलाई लाइक माइन्डेड साथीहरू चाहिन्छ, त्यो माथिदेखि तलसम्म हैन। त्यो हिसाबले काम गर्न खोजिराखेका छौँ र सम्भवतः यसले रिजल्ट पनि दिन्छ। अब आजको भोलि रिजल्ट खोज्दाखेरि रिजल्ट आइराखेको छैन, त्यति मात्र हो, तर कैयौँ ठाउँमा रिजल्ट आइराखेको छ। तपाईँ पासपोर्टको कुरा गर्नुहोस्, लाइसेन्सको कुरा गर्नुहोस् होइन, सबैजनाले एकदम इजी भइराखेको छ, सर्भिस डेलिभरीका कुराहरू। अनि नागरिकलाई छोएन भन्छ, नागरिकलाई छुने विषय नै त्यही हो के। मेरो लाइसेन्स 2 वर्षसम्म आएको थिएन, आज मेरो लाइसेन्स आएको छ भने नागरिकलाई त्योभन्दा धेरै के चाहियो होइन भनेका यस्ता साना साना विषयमा हामीले ध्यान दिन खोजिरहेका छौँ, जुन अहिले देखिँदैन, तर जब इम्प्लिमेन्ट भएर सहज हुन थाल्छ त्यसपछि देखिन्छ र सबैले त्यसलाई चाहिँ स्वागत योग्य नै भन्नुहुन्छ।
यहाँले भनेको विषयमा थोरै एड मात्र गरेँ। अहिले यो अभिव्यक्ति स्वतन्त्रताले जसले जे भने पनि हुने, सामाजिक सञ्जाल हेर्नुहुन्छ भने हेरि नसक्नु, कुनै एकजना अलि पब्लिक फिगरको चाहिँ पोस्टमा चाहिँ धेरै गाली गलौजहरू हुन्छ। डिजिटल भाइलेन्सको रेट या रेसियो हेर्नुहुन्छ भने पनि जति फ्रिडम अफ यो के भन्छ स्वतन्त्रताको हक जति बढेको छ, राइट टु फ्रिडम या अभिव्यक्ति स्वतन्त्रताको हक जति बढेको छ त्यति नै डिजिटल भायोलेन्सको रेट बढ्दो छ। अब यो एउटा पार्ट छ। अर्को अहिले पोलिसीको कुरा ल्याउनु भयो यहाँले, पोलिसी र प्रोग्रामको। अहिले स्थानीय तहहरूमा पनि यो पोलिसी र प्रोग्रामहरू बनाउने चरणमा हुनुहुन्छ, कतिले टुङ्ग्याइ पनि सक्नुभयो, कति चाहिँ यही प्रक्रियामा हुनुहुन्छ। अब यो गभर्मेन्टले त स्थानीय तहसम्म तिनै तहका सरकारलाई छुनुपर्ने हो, त्यहाँसम्म यो स्थानीय तहका इस्युहरूसम्म पुग्नलाई पोलिसी र प्रोग्राममा हिट गर्नलाई चाहिँ कहाँनिर अवरोध भयो, अलि तलसम्म जान नसकिएको हो कि?
होइन, डेफिनेटली यस्तो छ, गणतन्त्र र सङ्घीयता भन्यौँ, तर सङ्घीयता कार्यान्वयन गर्नको लागि हामीले के पनि कानुनहरू निर्माण गरेको छैनौँ। र अर्को विषय भनेको तपाईँले अनुसूचीमा यो अनुसूचीहरू हेर्नुभयो भने यसमा साझा अधिकारका सूचीहरू छन् के, अनि गोलमोटोल पारेर अनुसूचीमा हुनुपर्ने छलफल चाहिँ अहिले आएर त संविधान निर्माणको बेलामा बस्नुभएका सबै साथीहरू भन्नुहुन्छ नि त, सबै विषयमा हामीले चाहिने भन्दा धेरै इन्भेस्टमेन्ट गऱ्यौँ, अनुसूचीमा हामीले खासै कामै गरेनौँ।
हजुर। हजुर।
अनि अनुसूची केही सङ्घको भनेको छ, केही चाहिँ प्रदेशको भनेको छ, केही स्थानीयको भनेको छ, त्यहाँनिर गोलमोटोल छ। र तपाईँले बजेटमै हेर्नुभयो भने पनि हामीले के भने चाहिँ वित्तीय सङ्घीयताको विषयको कुरा गरेका छौँ र सङ्घीयतालाई कार्यान्वयन गर्न पनि त कानुन बनाउनु पर्यो, उसलाई बजेट दिनु पर्यो, उसलाई काम गर्न पर्यो र कानुन निर्माणै हो कि। अनि यो विषयमा चाहिँ अब छलफलै नगरिकन हुँदैन र हाम्रो प्रायोरिटी भनेको सङ्घ मात्र बलियो भएर हुँदैन, प्रदेश स्थानीय पनि बलियो हुनुपर्छ, तब मात्र हामीले त्यो जुन डेलिभरी भनिरहेछौँ नि त्यो गर्न सक्छौँ भन्नेमा हामी सचेत छौँ र त्यो हिसाबले नै काम गरेर अगाडि बढ्छौँ।
अब एकदमै समय पनि कम छ, ऱ्यापिड फायर जस्तो एकदमै सर्टमा हामी टुङ्गेको छौँ। जस्तो दुई तिनवटा इस्युमा मात्र म अब फोकस हुन्छु। कार्की आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुने हो, यहाँ किन नभएको, तपाईँ पनि आफै यहाँ पनि कन्फ्युजनमा हुनुहुन्छ जस्तो लाग्यो। 9 महिना जति भयो काम सुरु भएको, असोज 9 गतेदेखि जाँचबुझ आयोगको पनि काम सुरु भएको थियो। यो 9 महिना हुँदा पनि काम गरेकै 9 महिना भइसक्यो। अनि अब एक हिसाबले भन्दा त यो अन्तरिम सरकारदेखि अहिलेसम्म एक हिसाबले नवयुवा पुस्ताकै सरकार छ, यहाँ पनि त्यसकै प्रतिनिधि हुनुहुन्छ। अब यो सरकारको जवाफदेहितामा प्रश्न गर्ने कि नियतमा?
होइन, जवाफदेहिता नि खोज्नु पर्यो, नियतमा पनि प्रश्न गर्न पाइयो।
अब अर्को कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका मान्य सदस्य डाक्टर लिली थापाको नेतृत्वमा अनुसन्धान प्रतिवेदन एउटा आयो। यो चैत्र 6 गते उहाँले आयोगका मान्य अध्यक्ष तपबहादुर मगरलाई बुझाउनु भयो। अनि जेठ 13 गते चाहिँ आयोगको 26औँ वार्षिक उत्सवमा यो चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभयो र त्यसमा यो हामीले सरकारलाई पठाइसकेका छौँ, निर्देश गरिसकेका छौँ भनेर उल्लेख छ त्यसमा, प्रेस नोटमा हेर्नुभयो भने। अब यो राज्यले जवाफदेहिता भन्ने शब्द बिर्सिएको हो कि यसको अर्थ बिर्सिएको?
मानवाधिकार आयोगको विषयमा चाहिँ सरकारलाई कसरी बुझाउने भनेर संविधानले नै निर्दिष्ट गरेको छ। धारा 293 294ले नै भनिसकेको छ होइन। मानवाधिकार आयोगले प्रतिवेदन बुझाउँदा राष्ट्रपतिको कार्यालय हुँदै प्रधानमन्त्री कार्यालय गएर प्रधानमन्त्री कार्यालय चाह्यो भने प्रतिनिधि सभामा आएर छलफल हुने भनेपछि पब्लिक डोमेनमा आउनु एउटा कुरा हो, तपाईँले राज्यलाई बुझाउने भन्ने विषयमा अर्को विषय हो।
प्रक्रिया चाहिँ नपुगेको।
सो प्रक्रिया पुरा गरेर आयो भने त्यो विषयमा पनि प्रतिनिधि सभासम्म छलफल भइ नै हाल्छ।
अब यो ह्युमन राइट डिफेन्डरको बिल यो पनि 15 वर्ष जस्तो भयो, यो टिजे जस्तै छलफल हुने छोड्ने, यसले चाहिँ अब ह्युमन राइट डिफेन्डरको सेफ्टी र सेक्युरिटीको कुरामा बढी ध्यान दिन्छ। अब जब मानव अधिकार रक्षक नै सुरक्षित छैनन् भने मानव अधिकार को चाहिँ ग्यारेन्टी राज्यले कसरी गर्न सक्ला? यो डिफेन्डरसँग रिलेटेड बिलमा चाहिँ यो इन्सेक र कानुन न्याय तथा मानव अधिकार समितिको साझा पहल कसरी हुनसक्छ?
सर्वप्रथम त मानवाधिकारको सुनिश्चित गर्नु राज्यको दायित्व हो। यो इन्टरनेसनल्ली पनि एउटा प्रिन्सिपल हो होइन। यसलाई तपाईँले दायाँ बायाँ if but भन्ने कुरै छैन। र as a human right defender उनीहरूको पनि सुरक्षा हुनुपर्छ भन्नेमा बटम लाइन हो। कानुन न्याय तथा मानवाधिकार समिति र इन्सेक लगायतका अन्य स्टेक होल्डरसित कसरी इङ्गेजमेन्ट हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले एउटा फरक प्र्याक्टिस गरिराखेको छु। विगतमा के प्र्याक्टिस हुँदो रहेछ भने एनजिओ आइएनजिओजहरूले पोलिसी डायलग भनेर पोलिसी डायलग गर्ने, त्यसपछि त्यहीँ छलफल गराउने, मान्य सदस्यहरूलाई खानासाना खुवाउने, 2-3 दिन रेसिडेन्सियल प्रोग्राममा राख्ने। मैले चाहिँ के भनिरहेको छु भने सिंहदरबारमा हाम्रो राम्रो हल छ, खाना चिया बिस्कुट गरौँला, स्टेक होल्डर इङ्गेजमेन्ट सिंहदरबारमै गरौँ, हामी स्टेक होल्डरलाई इङ्गेज गर्न चाहन्छौँ र के के गर्नुपर्ने हो त्यहीँ आएर गरौँ न। अनि यो एनजिओज आइएनजिओजहरूलाई पनि मेरो रिक्वेस्ट चाहिँ के हो भने पोलिसी रिफर्म तपाईँहरूले रिपोर्टमा गर्नुभयो, रिजल्टमा भयो कि भएन त्यसको एनालाइसिस चाहिँ दुइटै तर्फले गरौँ न, गभर्मेन्टतर्फले पनि गरौँ। आजसम्म एनजिओज डेभलपमेन्टल सेक्टरले यति धेरै काम गरेको छ, उहाँहरूले काम गरेकोमा मेरो के पनि प्रब्लम होइन, काम गरेको छ, तर त्यो काम गरेकोमा हामीले रिपोर्टको actual report analysis versus result analysis गरेका छौँ कि छैनौँ, छैनौँ भने अब गर्न थालौँ भन्ने हो मेरो। So let's do that. अनि त्यस पछाडि चाहिँ रिजल्ट र रिपोर्टमा हामीले एनालाइसिस गर्न थाल्यो भने हाम्रो ड्रब्याक्सहरू, हाम्रो ग्याप्सहरू आइडेन्टिफाई हुन्छ। ग्यापहरू आइडेन्टिफाई हुने साथै हामी मिलेर काम गर्ने हो। हामीलाई सिभिल सोसाइटीहरू चाहिन्छ, तर अहिलेको हकमा चाहिँ सिभिल सोसाइटीहरू साइलेन्ट छ। पहिला जति यो 62-63सम्ममा जति सिभिल सोसाइटीहरू एक्टिभली पार्टिसिपेट हुन्थ्यो नि, अहिले सिभिल सोसाइटीहरू सर्टेन रिजनले गर्दाखेरि साइलेन्ट या त भ्याक्युम छ। त्यो स्पेस भ्याक्युम नबनाऊँ। सरकारलाई, मिडियालाई, सबैलाई जवाफदेही बनाउनु त सिभिल स्पेसले हो नि त। सिभिल सोसाइटीको त्यो स्पेसलाई भ्याक्युम नबनाऊ। सोसियल मिडियालाई पनि एउटा राम्रो बहसतिर लिएर जाउँ, यसलाई अरू नैतिर भन्दा पनि एउटा बहस गर्ने थलोको रूपमा लिएर जाउँ। सो म रहन्जेल समितिमा चाहिँ इङ्गेजमेन्ट एकदमै धेरै गरौँ। हामी मिलेरै देशको लागि कानुन बनाउने हो, देशको हितमा मानवाधिकारको रक्षाको लागि कानुन बनाउने हो। अलिकति मोडल मात्र फरक गरौँ भन्नेमा छु।
हुन्छ, अब युपिआरको पनि चौथो पटक नेपालको युनिभर्सल पिरियडिक रिभ्यू भयो ह्युमन राइट्स रिलेटेड, अनि त्यसमा विभिन्न समयमा विभिन्न रिकमेन्डेसन छन्। सायद युपिआरको रिपोर्ट गभर्मेन्टको, एनएचआरआइजको अनि सिभिल सोसाइटीको, यसलाई चाहिँ एकचोटि दाँजेर हेऱ्यो भने चाहिँ त्यसमा यो अपोजिट जस्तो देखिन्छ कि कुनै कुनै केसमा। यसमा पनि एक चरण यहाँले भने जस्तै सिंहदरबारमै यी तीन रिपोर्टको बारेमा दाँजेर हेऱ्यो भने चाहिँ यसमा अझै क्लियरिफाई आउँछ र हामीले अझै गर्नुपर्ने के हो भन्ने चाहिँ सायद वे फरवर्डलाई सजिलो हुन्छ होला। मैले सेयरिङ मात्र गरेँ।
यसमा मलाई एउटा लागेको चाहिँ नि, कहिलेकाहीँ हामी राज्यकै अङ्ग भएर, देशकै अङ्ग भएर हामी फरक फरक स्टेक होल्डर जस्तो कुरा गर्छौँ क्या। पहिला हामी एउटा स्टेक होल्डर हौँ न, हामी एउटा स्टेक होल्डर हुने साथै त हामीले गर्ने काम त कति धेरै छन्।
अन्तिममा छौँ हामी। पीडितको न्यायको लागि कानुनी बाधा हटाउन, त्यसमा भएका जटिलता र ढिलाइलाई हटाउँदै मानव अधिकार मैत्री राज्य र मानव अधिकार संस्कृतिको विकास गर्न या यो अवधारणालाई सफल बनाउन के गर्न आवश्यक छ? यो सँगै यहाँलाई अन्य केही कुराहरू भन्न मन छ, कुनै मैले प्रश्नहरू जिज्ञासाहरू छुटाएको छु भने त्यसलाई पनि जोडेर एकै मुष्ट भनिदिनु होला।
यसो छ, मानवाधिकारको रक्षा गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ, सम्पूर्ण राज्यका निकायहरूले पनि गर्नुपर्छ र इन्डिभिजुअल लेभलमा पनि हामीले पनि त्यसको रक्षा गर्नुपर्छ भन्नेमा हाम्रो एउटा बेसिक क्ल्यारिटी हुनु पर्यो। अर्को इन्टरनेसनल ट्रिटिजहरू छ एक ठाउँमा, हाम्रो नेसनल फ्रेमवर्कमा हामी कहाँ छौँ भन्ने कुराको एनालाइसिस हुनु पर्यो। अघि भने जस्तै रिपोर्ट र रिजल्टमा हामी कहाँ छौँ त्यसको ऱ्यापिड एनालाइसिस गर्न पर्यो र हाम्रो वे फरवर्ड के हुन्छ भनेर कलेक्टिभ आउनु पर्यो कि राज्यका निकायहरूको फरक फरक होइन कि कलेक्टिभ एउटा अप्रोचमा जान पर्यो। कुनै राजनैतिक दलबाट हामी पृष्ठपोषण भइरहेछ भने त्योबाट बाहिर निस्केर हामी न्युट्रालिटीमा काम गर्न सक्न पर्यो, समग्रतामा काम गर्न सक्न पर्यो भन्ने जस्तो लाग्छ एउटा। र अर्को विषय चाहिँ लाग्ला यो सरकार के हो, मिडियामा नि आउँदैन, काम पनि गर्दैन। हामी अलिक बढी मिडियामा आएर पनि बिग्रेको हो भन्ने लाग्छ कि पहिलाको जस्तो गर्नुपर्ने काम यति धेरै छ, तपाईँ खालि मिडियामा र रिबन काट्न मात्र जानुभयो भने तपाईँले गर्नुपर्ने काम गर्दैन। अहिलेको सरकारले के गर्न खोजिरहेको छ, रिबन काट्ने काममा काहीँ पनि मन्त्रीज्यूहरू जानुभएको छैन, मन्त्रालयमा जानुहुन्छ। बालुवाटारबाट प्रधानमन्त्रीले देश चलाउनुहुन्न, सिंहदरबारबाट देश चलाइरहनु भएको छ। बिहान 8 बजीदेखि 8 बजीसम्म मन्त्रीज्यूहरू भेट्न जानुभयो भने तपाईँहरूले सिंहदरबारमा भेट्नुहुन्छ भनेको डे टु डे उहाँहरू काम, एक्जिक्युटिभ भनेको त कामै गर्ने हो नि त, कामै गरिरहनु भएको छ। अलिक फरक तरिकाले काम गर्न सोच बनाइरहेको छौँ हामी। पारदर्शी भनेर नाङ्गो हुने चाहिँ होइन, तर पारदर्शी भनेर गभर्मेन्टको काम चाहिँ नागरिकलाई थाहा हुनुपर्छ भन्नेमा हामी सचेत छौँ। त्यसमा केही कमी कमजोरी छन् भन्ने सुधारेर जान सकिन्छ। र फेरि पनि यो सरकार के हो, बोल्दैन पनि, यो पनि गर्दैन भन्दाखेरि जिम्मेवार ढङ्गले काम गर्न लागेको व्यक्तिलाई सर्टेन टाइम त दिउँ, 100 डेज मागिरहेछ, 100 डेज त दिउँ। हामी 100 दिन पनि नपुगिकन यो र त्यो भन्नुभन्दा पनि 100 दिनको कार्यशैली हेरौँ, एक वर्षको काम गरेको शैली हेरौँ, त्यसमा के कमी हुन्छ त्यो भने पोजिटिभ क्रिटिसिजमबाट एउटा राम्रो बिल्डअप गरेर जाउँ कि पहिला जस्तो नेगेटिभिटीमा मात्र नरमाउँ भन्न चाहन्छु। र काम गर्ने हुटुटी बोकेर आएका छौँ हामी नयाँ युवाहरू, सबैजना नयाँ प्रवेशीहरू होइन। सो त्यो हुटुटीलाई मर्न नदिनको लागि चाहिँ हामीलाई त्यो होल सोसाइटीको पनि ब्याकअप चाहिन्छ कि काम गर है, ल ठिकै छ, यो बिग्रि यस्तो हो यस्तो हो भने केही बिग्रिएछ भने पनि हामी गल्ती कमी कमजोरी स्वीकारेर अगाडि बढ्न चाहिँ रेडी छौँ।
हुन्छ, अब हामी जस्तो युवा मानव अधिकार कर्मीहरू धेरै साथीहरू हुनुहुन्छ अनि धेरै ठाउँमा के प्रश्न उठ्छ भन्दा ग्राउन्डमा त ह्युमन राइट डिफेन्डर नै हराए छैनन्, खालि प्रोग्राममा मात्र भेटिन्छन्, इन्टरनेसनल कन्फरेन्समा भेटिन्छन्, तर गाउँमा एकजना पीडितलाई प्रहरी कार्यालयसम्म पुर्याउन, सरकारी वकिलसम्म पुर्याउन, अदालतसम्म पुर्याउन छैनन् भन्ने आउँछ। अन्तिममा यहाँको कन्क्लुडिङ रिमार्क्स स्वरूप हामी जस्ता युवाहरूलाई कसरी यहाँले समिति मार्फत उत्प्रेरणा दिन चाहनुहुन्छ? युथ इङ्गेजमेन्ट चाहिँ समितिमा पार्टिसिपेसन, यदि त्यसमा पनि समावेशिताको कुरा गऱ्यो भने चाहिँ समितिमा पनि युवालाई इङ्गेज गराउने पार्टमा कस्तो रोल हुन्छ, त्यो सँगै यहाँको भनाइलाई कन्क्लुड गरिदिनु होला।
त्यसले अहिले युवाहरूले नै अलिक बढी चासो लिएर काम गरिरहनु भएको छ होइन। अहिलेको गभर्मेन्टको हेर्दाखेरि तपाईँ बजेटमा पनि युवाले चासो दिएर सुनिरहनु भएको छ होइन। सो संविधान के अरे प्रतिनिधि सभाको लाइभ बैठकहरू पनि युवाहरूको इङ्गेजमेन्ट त्यो कति भ्युवर्स छ भन्नेबाट पनि थाहा हुन्छ नि त, के भइरहेछ डे टु डे भन्ने। सो मानव अधिकार कानुन न्याय तथा मानव अधिकार समितिमा युथ are most welcome र हामी कसरी काम गर्न सक्छौँ तपाईँहरूले पनि केही फ्रेमवर्क बनाएर मलाई सेयर गर्न सक्नुहुन्छ। र भने नि मैले स्टेक होल्डर इङ्गेजमेन्टमा म एकदमै व्यापक रूपमा काम गर्न चाहन्छु, किनभने हामीले त्यो स्टेक होल्डरलाई उसको विचार नसुनिकन हामीले कानुन मात्र निर्माण गरेर भएन, कसरी जाने यो विन विन सिचुएसनमा काम गरौँ र तपाईँहरूको पनि त्यस्तो केही छ भने सरसल्लाह गरेर अगाडि बढौँ। र युथलाई मात्र होइन, अग्रजलाई पनि, एक्सपिरियन्स व्यक्तिलाई पनि, भर्खरै यसमा आउँदै गरेको व्यक्तिलाई पनि हामी सबैले राज्यकै लागि काम गर्न लागेको हो, डाइरेक्ट या इन्डाइरेक्ट रूपमा, होइन? कोही राज्यबाटै प्रेरित भएर काम गरिरहेको हुन्छ, कोही चाहिँ आफ्नो डेभलपमेन्टल सेक्टरबाट गरेर हुन्छ, कोहीले प्राइभेट सेक्टरबाट गरेर हुन्छ भनेको यो सबै सेक्टरलाई एक ठाउँमा ल्याएर कलेक्टिभली काम गरौँ, राज्य निर्माणकोमा काम गरौँ, राज्यलाई मेन सेन्टरमा पारौँ, हाम्रा इच्छा चाहना आकाङ्क्षाहरूलाई साइड राखेर राज्यको हकहितको लागि काम गर्दाखेरि हामी सधैँ तत्पर छौँ र यहाँहरूसित पनि हामी मजाले समितिमा बसेर यो विषयहरूमा पनि व्यापक छलफल गरेर अगाडि बढ्न सक्छौँ। मेरो समितिको अफिस यहाँहरूको लागि सधैँ खुल्ला छ। कानुन न्याय तथा मानव अधिकार संसद सचिवालयको 1 नम्बर बिल्डिङ, 307 नम्बर रुम। समय मिलाएर आउनुभयो भने एनी टाइम हामी ओपन फर डिस्कसन सधैँ छौँ र यहाँले पनि हामीलाई मेरो समितिको तर्फबाट, मेरो सरकार र रास्वपाको तर्फबाट केही विषयहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
Okay, collective action, act now. Thank you.
हस्।
Thank you very much.
हस्।